राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको अध्यक्ष म सिबी गहतराज सम्पूर्ण नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक जय मसीहको अभिवादन भन्न चाहन्छु। प्रभु येशू ख्रीष्टको तपाईँ र मेरो पाप अधर्मलाई उठाइलानलाई क्रुसमा टाँगिनुभयो, बलिदान हुनुभयो र तेस्रो दिन फेरि बौरी उठ्नुभयो र यो पुनरुत्थानको र यो गुड फ्राइडेको शुभ अवसर 2076मा यहाँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र विश्वमै रहेका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट सुख, शान्ति र समृद्धिको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। साथै नेपालको इतिहासमा हामीले धेरै लामो अभ्यास हामीले यो पुनरुत्थानको अवसरलाई हामीले विभिन्न र्याली, विभिन्न सभाहरू गरेर उत्सव मनाउने गर्दथ्यौँ। यो नेपालमा यो 2076मा चाहिँ यो कोरोना भाइरसको कारणले, विश्वव्यापी महामारी त्रासको कारणले हाल देशमा लकडाउन भएको अवस्था छ र हामीले यो वर्ष चाहिँ र्याली र विभिन्न सभाहरूलाई गर्न सक्ने सम्भव भएन, स्थगित गरिएको छ। र साथै अहिलेको मिडियालाई प्रयोग गरेर हामी घर घरमै बसेर पनि हामीले चाहिँ पुनरुत्थानको जुन एउटा अवसरलाई झन् उत्साहित भएर चाहिँ हामीले यसका चाहिँ पुनरुत्थानका चाहिँ वचनहरूलाई हामीले पुनरुत्थानका चाहिँ अवसरलाई हामीले सदुपयोग गरेका छौँ। र म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण विश्वमै रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो 2076को पुनरुत्थानको अवसरमा यो विगतका वर्षहरूको अनुभवभन्दा हामीले फरक अनुभव गर्न पाएका छौँ र घर घरमै बसेर पुनरुत्थानको सेवालाई हामीले चाहिँ विविध खालका चाहिँ सेवा सङ्गतिहरू गरेर हामीले झन् उत्साहित भएर प्रार्थना गर्ने, परमेश्वरका वचनलाई चाहिँ हामीले बाँड्ने र आदान प्रदान गर्ने र नयाँ तरिकासित पुनरुत्थानको दिवसलाई मनाउने जुन अवसर छ, यो बेला आज विश्वमै रहेका नेपाली भाषीहरू र विश्वमै रहेका नेपाली नागरिकहरू मात्रै नभएर विश्वकै सम्पूर्ण मानव जातिहरू नै त्रसित भएको अवस्थामा यो पुनरुत्थानको अवसरमा चाहिँ हामी क्रिस्चियन समुदाय चाहिँ झन् उत्साहित भएर संसारका सबै कुराले हार खाइसके, संसारका शासकहरूले हार खाइसके, अब यीशुमा मात्रै भरोसा छ र यीशु ख्रीष्ट आफै पनि सारा मानिसहरूको मुक्तिको लागि, उद्धारको लागि, स्वतन्त्र गराउनको लागि क्रुसमा टाँगिनुभयो, बलिदान हुनुभयो र तेस्रो दिन फेरि बौरी उठ्नु भएर मानव जातिलाई स्वतन्त्र बनाउनु भएको यो अवसर हो। यसलाई स्वतन्त्रता दिवसको रूपमा पनि लिन सकिन्छ, यसलाई चाहिँ पुनरुत्थानको दिवसको रूपमा पनि लिन सकिन्छ, छुटकाराको दिवसको रूपमा पनि यसलाई लिन सकिन्छ। र हामी चाहिँ घर घरमै रहेर प्रार्थना गर्ने, बाइबल पढ्ने र यो हामीले चाहिँ जुन मल्टिमिडियालाई चाहिँ प्रयोग गरेर चाहिँ हामीले झन् उत्साहित भएर यो पुनरुत्थानको अवसरमा शुभकामना आदान प्रदान गर्नुपर्दछ। र राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट पनि सम्पूर्ण नेपाली भाषी चर्चहरूमा विश्वमै रहेका दाजुभाइ दिदीबहिनीहरूलाई सुख, शान्ति, समृद्धिको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जय मसीह, धन्यवाद।